दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग पुष्पक माया कार्की हुनुहुन्छ। उहाँ आज चाहिँ माइती घर मण्डलामा यसरी बिच सडकमा ओछ्यान लाएर सुतिरहनु भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ उहाँलाई चाहिँ घरबेटीले निकालेको अथवा घर कोठाबाट जुन काठमाडौँमा थियो उहाँ बसोबास गर्दै आउनुभएको थियो त्यो कोठाबाट चाहिँ निकालिएको भनेर हामीले बताउनु भएको छ। खास कुरा के हो हामी उहाँबाटै तपाईँहरूमाझ राख्ने कोसिस गर्दैछौँ। पुष्पजी नमस्कार।
नमस्ते।
तपाईँ यसरी माइती घरको बिच रोडमै तपाईँ यसरी ओछ्यान लाएर सुत्नु भएको छ होइन? तपाईँको सामानहरू यहाँ यत्रतत्र छ। खास के भएको आज, किन तपाईँ रुम छोडेर यहाँ सडकमा आउनुभयो, कसरी आइपुग्नुभयो बताइदिनुहोस्।
रुम छोडेर होइन, रुम छोड्न बाध्य बनाएर म अब होमस्टेवाला सञ्चालक होमस्टे गङ्गबु तारकेश्वर 10 नम्बर वडाको मैले पटक पटक योभन्दा अगाडि एक महिना अगाडिदेखि के भन्दै आएको हो कि म माथि चाहिँ यस्तो यस्तो भएको छ, अत्याचार भएको छ सर, मलाई नियम कानुन अनुसार इमर्जेन्सी मलाई पुलिस र पालिकाको कर्मचारी लगाएर निकाल्यो भनेर मैले यहाँ परिसर भद्रकालीलाई पनि मैले पटक पटक गर्न भनेर।
कसले बाध्य बनाएको तपाईँलाई? भनेपछि तपाईँ होमस्टेमा बस्नु भएको थियो?
हजुर, म 3 महिना भयो म बाहिरबाट, म मलेसियाबाट आएको पनि म माथि घटना घटेर समस्या भएर आएको थिएँ। अनि त्यसै सन्दर्भमा चाहिँ अनलाइनमा चाहिँ उहाँले विभिन्न फेसिलिटीहरू खाना बस्न भनेर उहाँले हाल्नुभएको थियो, होमस्टेवालाले पङ्कज बस्नेत।
कति कति तिर्नुहुन्थ्यो त? मैले तपाईँको केही
महिनाको 14,000।
अगाडिको अन्तर्वार्ता हेरेको थिएँ, तपाईँले त्यसमा केही प्रतिक्रियाहरू पनि देखेँ होइन?
हजुर,
किन होमस्टेमै बस्नु पर्यो त, किन कोठा भाडामा लिएर बस्नु भएन, होमस्टे भनेपछि अलि महँगो होला होइन, किन चाहिँ यसरी होमस्टेमा बस्नुभयो भन्ने खालको प्रश्न पनि देखेँ क्या, के भन्न चाहनुहुन्छ?
होइन, अब होस् के अरे महँगो सस्तो भन्दा पनि आफूलाई आफ्नो अवस्था के छ त्यो हेरेर पनि हुन्छ नि त। हुन त मलाई फ्रीमा बस्न मन छ नि, तर फ्रीमा मलाई कसले राख्छ? त्यो अवस्था मैले पनि बुझ्नु पर्यो र आम नागरिक सबैले बुझ्नु पर्यो कि म के अवस्थाले होइन, महँगो के कसरी महँगो हुन्छ त?
होइन त्यही त, महँगो थियो होला भन्ने कुरा हो त। कति तिर्नुहुन्थ्यो तपाईँ?
14,000 महिनाको तिरेको थियो एउटा रुमको। त्यहाँ चाहिँ उहाँले के भनेर हाल्नुभएको थियो भने खाने तातो पानी चिसो पानी, नुहाउने खाने के अरे तातो पानी चिसो पानी, अनि उहाँले चाहिँ खाना किचन अभाइलेबल, खाना खान पाउने सहित गरेर 14,000 भन्नुभएको थियो अनलाइनमा भन्नुभएको छ। अझ पनि छ त्यो मसँग प्रमाणहरू, अझ नि अनलाइनमा उहाँले त्यही भन्दै हाल्नुभएको हुन्छ। अनि मैले त त्यही सोचेर म त्यहाँ 14,000 तिर्न गएको थिएँ नि त। मैले बाहिर मलाई 14,000 तिरेपछि त मैले खाना बस्न पाउने रहेछु भन्ने मलाई त्यो थियो नि त।
भनेपछि त्यति तिर्सकेपछि महिना खाना पनि त्यसैमा।
अनि म समस्या परेर आएको थिएँ, म माथि घटना घटेर म त्यो अवस्थाले बस्न त्यहाँ पुगेको थिएँ। म कुनै रहरले त त्यहाँ गएर बसेको थिइनँ नि त, म माथि बाध्यता थियो। हरेक मान्छेलाई हरेक कुराको बाध्यतै परेको र चाहिँ एउटा सहज खोजिराखेको हुन्छ। मैले बालाजु चौकीलाई पनि धेरै पटक गुहारेँ मलाई यस्तो यस्तो भयो भनेर।
किन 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 खास तपाईँलाई भनेपछि पछिल्लो समय चाहिँ तपाईँले किन निकालियो त?
मलाई निकाल्नुको कारण चाहिँ जुन यहाँ एमालेको आन्दोलन थियो नि, समथिङ एक महिना अगाडिको घटना हो। त्यतिखेर चाहिँ यो बलात्कारी यो कर्णबहादुर मल्लको विरुद्धमा यो लोगो राखेको भएर उहाँहरूले हाम्रो पार्टीको किन विरोध के अरे किन बेइज्जत गरिस् भनेर उहाँहरू यहाँ आउनुभएको थियो हामीमाथि हातपात गर्न।
जति बेला
त्यो सबैले देखेकै घटना हो होइन। अनि प्रमाण त हामीसँग सबै छ त, हामी प्रमाण लिएर आएको छौँ भन्दाखेरि हामीलाई चाहियो प्रमाण हामी सबै यो एमाले सिङ्गो एमालेलाई भन्ने क्रममा चाहिँ हामी रासोपामा हामीसँग छ प्रमाण भनेर मैले भनेको थिएँ। त्यो भिडियो उहाँले देख्नु भएको रहेछ।
ए
जबकि त्यहाँनिर एमाले र रासोपाको बिचको कुरा घटनाकै यो चाहिँ मेन घटना चाहिँ यो विषयबाट उत्पन्न भयो क्या यो इस्यु चाहिँ। मैले त
भनेपछि तपाईँ रासपा पर्नुभयो भनेर।
हजुर मैले रासोपालाई सपोर्ट गरेँ होइन। त्यो विषयले चाहिँ उहाँले के भन्नुभयो भने त्यसको भोलिपल्ट तपाईँ एमालेको विरोध गरेर माइती घरमा जानुभएको थियो, एमालेको विरोध गरेर माइती घर जानुभएको थियो, रासोपाले बस्न दिन्छ होला फ्रीमा जानुस् भनेको थियो कि मलाई भोलिपल्टै। त्यसको भोलिपल्ट सायद त्यही भएर त मलाई त्यो भन्नुभएको, नत्र त्यो भन्ने त जरुरतै थिएन नि।
भनेपछि उहाँ चाहिँ एमाले निकट हुनुहुँदो रहेछ।
म एउटा केही समयको लागि म बस्छु भनेर आफ्नो पैसा तिरेर बसिराखेको मान्छे हो नि त म।
भनेपछि अहिले तपाईँ आजबाट यहीँ रोडमा।
अब म यहाँ बसेको छु। अनि मलाई जुन दिन अनि मैले यहाँ परिसरमा मुद्दा हालेपछि मलाई 15 दिन पछाडि त्यो मान्छे यहाँ बोलाइयो, 15 दिन लाग्यो। यहाँबाट दुईचोटि पत्र पठाएँ बालाजुलाई, बालाजुले केही वास्ता गरेन। अनि त्यस पछाडि पनि अनि 15 दिन पछाडि मैले पटक पटक गर्न म उहाँ गएर रोइ कराई गर्दाखेरि अनि बल्ल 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 त्यहाँबाट बोलाइदिनु भयो भद्रकाली परिसरबाट। बोलाएपछि त्यो मान्छे आएको थियो। अनि आएपछि उहाँहरूले उल्टै त्यो मान्छेको अगाडि मलाई गाली गर्नुभयो कि
कसले? प्रहरीले?
प्रहरीले।
किन गाली गर्यो त?
किन गाली गर्नुभयो? अब उसको पावर थियो, पैसा थियो उसँग, उसले त पावर लगाइराखेको थियो। पावर लगाएर मलाई म सुतेको बेलामा 11:30 बजी राति आएर पनि पुलिसले मलाई बालाजुमा लगेर थुनेको छ यही विषयले।
अनि मलाई बिहान 6 बजे सुतिराखेको ठाउँमा पनि शुक्रबारको घटना हो, अस्तिको यही शुक्रबार मलाई प्रहरीले आएर मेरो सामानसहित बरामद गरेर मलाई त्यहाँबाट निकालेर खेदेको छ। जुन होमस्टेमा म गएर मैले रुम नपाउन्जेल म त्यहीँ बस्छु भनेर गएर बसेको थिएँ। अस्ति बिहिबार बेलुका बसेको थिएँ। शुक्रबारको बिहान मलाई 6 बजे आएर मेरो ब्रासलेट, 1.5 तोलाको ब्रासलेट, मेरो 73,000को मोबाइल, अनि म के अरे एन्जाइटी डिप्रेसन भएको छ मलाई, सुनको ब्रासलेट 1.5 तोलाको हजुर।
ब्रासलेट भने सुनको कति तोलाको भन्नु? 1.5 तोलाको।
अनि जबकि त्यो जुन त्यो एमालेको कार्यकर्ताहरू यहाँ आएको बेलामा त्यो झडप भएको अन्तरालमा त्यो बिचमा मैले त्यो ब्रासलेट लगाएको इन्टरभ्यूहरू मसँग धेरै छ, त्यो प्रमाण पनि निकाल्छु नै म, छ नै मोबाइलमा होइन, चाहिएको खण्डमा म निकाल्न सक्छु। अनि म डिप्रेसनको पेसेन्ट हुँ।
कसले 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 त्यो लग्यो तपाईँ?
त्यो प्रहरीले र त्यो बालाजुको प्रहरीले र पङ्कज बस्नेतले उनीहरूको साथमा छ त्यो सामान।
के भनेर लग्यो तपाईँ?
के तँलाई यहाँ कसले आउन दियो, त के चोर्न आएकी हो यहाँ भनेर महिला प्रहरीले भनेको छ। त्यो भिडियो त्यो उहाँहरूले त्यो भनेपछि मैले भिडियो बनाएको थिएँ। मोबाइल मसँग दुईवटा मोबाइल थियो, एउटा मोबाइल मैले यहाँ म फोन गर्छु भन्ने बहानाले मैले मागेँ, अर्को मोबाइल उनीहरूले लगेको छन्।
तपाईँको मोबाइल पनि उहाँहरूसँगै छ?
उहाँ मेरो मोबाइल पनि उहाँहरूसँगै छ। अनि मेरो डिप्रेसनको औषधि थियो, 5 दिन भयो डिप्रेसनको औषधि मैले खान पनि पाएको छैन। जबकि 3 दिनभन्दा त्योभन्दा बढी त्यो दबाई छुट्नै मिल्दैन भनेको छ डक्टरले। मेरो ज्यानको ग्यारेन्टी कसले लिन्छ, मेरो जिन्दगीको ग्यारेन्टी कसले लिन्छ? डिप्रेसन भनेको नर्मल केस होइन, नर्मल ऊ होइन। अनि मलाई चाहिँ म यो रोडमा आएर बस्न बाध्य अहिले त्यो कारणले भएको हो।
आज तपाईँ रोडमा आउनु भएको छ, प्रशासनबाट अरू कोही यहाँ आउनु भएको चाहिँ छैन?
अरू कोही पनि आउनु भएको छैन, कोही कोही आउनु होइन।
प्रशासन यहाँ प्रहरी
प्रहरीले त त्यो व्यक्तिलाई सपोर्ट गरेर मलाई विरोध गरेर मलाई पटक पटक बालाजु चौकीले, यहाँ भद्रकाली परिसरले के अरे त्यो पवन कुमार भट्टराईले मलाई थर्काएर निकालेको, मलाई पवन कुमार भट्टराईको रुममा समेत जान नदिएको हो मलाई पवन कुमारले। त्यतिसम्म पावर भएको मान्छे हो कि त्यो पङ्कज बस्ने त्यो होमस्टे सञ्चालक चाहिँ त्यतिसम्म पावर भएको रहेछ।
व्यवसायी होइन?
हजुर,
जस्तै अहिले तपाईँ यहाँ बस्नु भएको छ, लामो समयदेखि तपाईँलाई यहाँ माइती घर मण्डलमा देखिन्छ। मैले धेरै प्रतिक्रियाहरू के देखेँ भने उहाँको चाहिँ समस्या के हो र, उहाँले त भन्नुहुन्न भन्ने खालको कुराहरू देखेँ। के चाहिँ खोल्न मिल्छ त? कति खोल्न मिल्छ त्यो?
खोल्न अब मिल्छ होइन। मैले पहिल्यै यो कुरा खोल्नेवाला थिएँ मलाई कि जब कि मलाई थाहा थियो कि नेपाल सरकारले हामी पीडित महिला, पीडित चाहे पुरुषै भए पनि पीडित पक्षलाई चाहिँ सहजीकरणले हेर्दैन भन्ने मलाई थाहा छ, पहिलादेखिकै थाहा थियो होइन। अनि म चाहिँ बाहिर पब्लिक मैले गर्छु नि भन्दाखेरि प्रहरीले नै बाहिरको घटना भएकोले गर्दाखेरि त्यो अपराधीहरू भाग्ने मौका पाउँछन्, अहिले तपाईँले फ्ल्यासब्याक नगर्नु भनेको कारणले मैले मलेसियामा घटेको घटना हो म माथि।
बाहिर भन्नाले बाहिर देश कस्तो घटना हो खास भन्न मिल्छ?
बलात्कारकै घटना हो, जक नै हो हजुर।
तपाईँमाथि बलात्कार भयो,
अनि त्यो घटना चाहिँ मैले नेपाली नै हो, सामूहिक बलात्कार हो।
त्यो मान्छे चाहिँ नेपाली नै हो अथवा
त्यो मान्छेहरू चाहिँ उहीँ छन्, नेपाली नै हुन्।
अहिले मलेसियामै छन् तिनीहरू?
तिनजना मान्छे थिए, तिनजना नै नेपाली हुन्। अनि मैले यहाँबाट मेरो मुद्दा धेरै पछाडि मलेसिया, त्यो पनि मलाई एउटा नुवाकोटको प्रतिमा तामाङ भन्ने केटीले लगेछ।
तपाईँ कसरी पुग्नुभयो त मलेसिया?
यो विषयमा सब एकदम सबै कुरा A to Z मैले बताउनै पर्छ होइन, म बताउने नै छु। अहिले चाहिँ मेरो अलिकति समस्या ठुलो भयो, समस्या चाहिँ आइलाग्यो, मलाई बस्न खानको समस्या भयो होइन। अनि प्लस म बोल्दिनँ थिएँ, बोल्दिनँ भनेको थिएँ, तर नेपाल प्रशासन, हाम्रो नेपाली कानुन, नेपालको कानुन र प्रशासनको कारणले गर्दा म बाध्यताले पनि मैले मेरो पीडा बाहिर पब्लिक गर्नै पर्छ होइन। अब मलाई यसरी यो रोडमा आएर, माइती घरमा आएर यो उमेरमा यो बेला अवस्थामा मलाई यो सब नाटक गर्न आवश्यकता पनि थिएन। मैले दबाई खान नपाएको पनि 5 दिन भएछ। मैले प्रशासनमा प्रहरीकोमा पनि मैले भनेको छु, म यस्तो यस्तो पेसेन्ट हो, म बिरामी छु सर भनेर मैले भन्दा उल्टै म माथि हातपातै गरौँला झ्याँ गरेर लागेको छन् पुलिसहरू। म पनि मान्छे हुँ।
यहाँ परिसरमा गएर नै इन्फर्म गर्नुभयो?
परिसर भद्रकालीमा पनि, बालाजुमा पनि। अनि म बसेको चौकी अगाडि गुम्बा थियो, त्यो गुम्बामा त झन् 5000 महिनाको तिरेर पुलिस पालेको छु भनेको छ त्यो मान्छेले। त्यो पनि म प्रमाण निकाल्छु, त्यसले त्यो मान्छेले बोलेको। भोलिको दिनमा म आजदेखि बस्न स्टार्ट गरेको छु, आज मङ्गलबार, सायद मङ्गलबार सोमबार के बार हो, आजदेखि बस्न स्टार्ट गरेको छु। मैले यो इन्डिङ, यो केस मैले फाइनल गरेरै छाड्छु। कसको जागिरको माया छ त्यो मान्छेहरूको चाहिँ, त्यो मान्छेहरूले ध्यान राखे हुन्छ भिडियो मार्फत भन्न चाहन्छु म।
भनेपछि अब न्याय नपाउन्जेल तपाईँ यहाँबाट नहट्ने?
म यो मात्रै एउटा केसले मात्रै होइन, म माथि घटेको घटना, मलेसियामा घटेको घटना पनि पुलिस प्रशासनले भित्रभित्रै दबाउन खोजेर अहिले तपाईँले बाहिर नल्याउनु भनेको थियो, भनेको हो। मलाई त्यो कुरा राम्रोसँग थाहा छ। पुलिसले चाहिँ यो मेरो केस भित्रभित्रै सडाउनको लागि त्यो केस बाहिर नखुलाउनु भनेको हो। तर पनि मैले चाहिँ अब ठिकै छ नि त, अब पुलिसले नि यति सल्लाह दिइसकेपछि एउटा सरकारी उसको किन अपमान गर्नु भनेर मैले त्यो पनि माने। 3 महिना भइसक्यो अहिलेसम्म पक्राउ पुर्जी आएर पनि इन्भेस्टिगेसन भइराखेको छ, हामीले ल्याउने प्रोसेस गरिराखेको छौँ भनेको छ।
उजुरी चाहिँ जाहेर गर्नुभएको भएन।
उजुरी पनि म आएको लगातारै हुनुपर्ने थियो, तर 2 महिना पछाडि दर्ता गर्यो।
अहिले उजुरी दर्ता भइसकेको छ।
उजुरी दर्ता गरेर पक्राउ पुर्जी पनि आइसकेको छ, तर उहाँहरूले चाहिँ प्रोसेस गर्दैछौँ भन्नुभएको छ। अब कस्तो खालको प्रोसेस हो, अब अपराध गरेको मान्छेलाई त रातारात पनि पक्रेर जुनै देशबाट पनि ल्याएको छ। अब मेरो त 3 मलेसियाको केस हो, मलेसियाबाट ल्याउन 3 महिना त नलाग्नु पर्ने हो। अनि मेरो विचारमा लाग्छ भित्रभित्रै पुलिसले दबाउन खोजेको। अनि
तपाईँ कति महिना भयो ठ्याक्कै यहाँ बस्नुमा?
म यहाँ बसेको त अहिले 2 महिना भयो।
2 महिना।
हजुर, 2 महिना भयो। तर यो म माथि जुन मलाई यो होमस्टेवालाले निकालेको चाहिँ 1 महिना भयो।
1 महिना भइसक्यो? तर तपाईँ आज पो आउनु भएको छ नि त।
हजुर, निकाल होइन, म त अनि मैले हरेक प्रहरीलाई मैले गुहारिरहेको थिएँ नि त, चौकीमा, परिसरमा, मैले बालाजुमा, मैले वृत्तमा, मैले पटक पटक गएर निवेदन हाल्दा नि मेरो निवेदनै नलिने, अनि त्यो मान्छेलाई छलफल गराइदिनुहोस् भन्दा पनि नबोलाउने, बोलाएर पनि उल्टै प्रहरीलाई नै धम्क्याउने उसले।
भनेपछि त्यो केस भइसकेपछि नै तपाईँ त्यही होमस्टेमै हुनुहुन्थ्यो?
म अहिले 1 महिना होइन होमस्टेमा थिइनँ म। मैले यो सामान चाहिँ अन्त राखेर म त माइती घरमा निरन्तर 2 महिना भयो बसेको। यो सामान चाहिँ मैले त्यही चिनेको पसलमा राखिराखेको थिएँ। अब चाहिँ त्यहाँ पसलमा पनि नराखिदिने हुनुभएको कारणले म बाध्यताले यो रोडमा आएर अहिले बस्नु परेको छ।
अब चाहिँ के गर्ने, अब कसरी लड्ने, के सोच्नु भएको छ?
अब के गर्छ, अब म पनि यही देशको नागरिक हुँ होइन, के भनेदेखि मलाई देश निकाला गर्नु पऱ्यो कि भने मैले न्याय पाउनु पऱ्यो, म यही भन्न चाहन्छु। म यहाँ मात्रै नभएर म भोलि पर्सि म परिसरमा, भद्रकाली परिसरमा म गेटमा गएर बस्ने अवस्था मेरो नआओस्। पुलिस प्रशासनलाई भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु कि मलाई देश निकाला गरियोस् कि भने मैले न्याय पाउनु पर्यो। यति सानो घटनाले गर्दाखेरि भोलि बालेन भएको ठाउँ, रवि भएको ठाउँ, उहाँहरू भएको ठाउँ यो भिडियो, यो इस्यु, यो प्रमाणहरू चाहिँ यो उहाँहरूले देख्नु नपरोस् होइन। यो पुलिस प्रशासनले छानबिन गर्न सक्ने केस हो, यो सानो केस हो मेरो होइन।
कहिले रवि लामिछानेसँग भेट्ने कोसिस गर्नुभएको छ? रवि लामिछानेसँग कहिले भेट्ने कोसिस गर्नुभएको छ?
यो चाहिँ अब भेट्ने कोसिस गरेको छैन, तर अब मलाई अन्याय अत्याचार धेरै भइसक्यो होइन। म भेट्छु नै। यति सानो केसले गर्दाखेरि पनि माइतीघर रोडमा आएर आफ्नो इज्जत, आफ्नो ज्यान जोखिममा राखेर इज्जत भत्ताभुङ्गा बनाएर रोडमा न्याय माग्न आउनुपर्छ भने मैले रवि सरलाई र बालेन सरलाई मलाई यति पनि भेट्न मन पनि छ होइन।
भेट्न जानुहुन्छ?
यत्र तपाईँ अब उहाँहरू त आफ्नो कामले गर्दाखेरि आफ्नो ठाउँमा बस्नु भएको छ, उहाँहरूले एउटा आदेश दिने हो होइन, तर यो आदेश पनि ठाउँको व्यक्तिहरूले पालना गरेनन् कि। पुलिस प्रशासनको काम के त, वर्दी लगाएर घुम्ने, कुर्सीमा घुम्ने मात्रै त होइन नि त।
तर पछिल्लो समय त पुलिसहरू अब सुध्रिएको पुलिस अलिकति भन्ने कुरा छ त।
सुध्रिहाल्छ पुलिस कहाँ सुध्रिन्छ त? अब ऊ एमाले नियुक्ति गरेको कर्मचारी, पुलिस प्रशासन अनि अदालतको न्यायाधीश, न्यायाधिवक्ताहरू उहाँहरू एमालेहरूले नियुक्ति गरेको हो, अनि कहाँ सुध्रिनलाई अहिले कहाँ सुध्रिन्छ त? अब सुदन गुरुङको अलिकति डर त्रास थियो, सुदन गुरुङले राजीनामा दिएपछि अलिअलि डराएको जस्तो भएको थियो, फेरि लेभल उही नै रहेछ।
पहिलाको अवस्थामा आइपुग्यो भनेर भन्नुभयो तपाईँले, भनेपछि फरक पाउनु भएको छैन।
एकदम। छैन, अलिकति बिचमा चाहिँ 1 महिना जति फरक सुध्रे हुन् कि जस्तो फिल भएको थियो हामी नागरिकलाई, नेपाली नागरिक सबैलाई। तर सुदन गुरुङले राजीनामा दिएपछि उही नै रहेछ कि चोर। अब चोर गाईले अब चोर्न छोड्छ र? छोड्दैन नि।
अलिकति भनौँ न मालिकले यसो ध्यान दियो भने अलिकति सुध्रिने जस्तो होइन।
अलिकति हो कि भनेर डराए जस्तो गर्ने हो, नत्र भए चोरले चोर्न छोड्दैन नि त।
तपाईँले सुनको कुरा गर्नुभएको थियो, सुन चाहिँ कसले लग्यो तपाईँको?
सुन लग्ने, मेरो सुन, डकुमेन्ट, मोबाइल लग्ने सबै। मोबाइल चाहिँ प्रहरीले नै थुतेकै हो मेरै हातबाट, किनभने मैले भिडियो बनाइराखेको थिएँ। बाँकी अरू सामान चाहिँ त्यो प्रहरीले यसको सामान निकाल्दै यहाँबाट फाल्दै भन्यो प्रहरीले। अनि त्यहाँ 5-6 जना मान्छे, एउटा पङ्कज बस्नेत सञ्चालक अनि अरू प्रहरी हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले मेरो एक एकवटा सामान टिप्नु भएको छ। तर यो व्यक्तिले यो सामान टिप्यो भन्ने चाहिँ मलाई थाहा छैन। मेरो ब्याग, मेरो डकुमेन्ट, मेरो अरू सामान गरेर सबैजनाले 4-5 जना मान्छेले एक एकवटा सामान टिप्नु भएको छ। अनि मेरो मोबाइल चाहिँ असैले एउटा असै छ, त्यो असैको भिडियो पनि छ त्यो मोबाइलमा। अनि एउटा महिला प्रहरी मलाई हातपात गर्ने महिला प्रहरीको पनि भिडियो छ। त्यो गरेँ भनेर चाहिँ उनीहरूले मेरो प्रमाण मेटाउनको लागि तेरो मोबाइलमा भएको रिसेट सबै रिसेट हानिदिन्छौँ हामीले, तेरो मोबाइल गायब गरिदिन्छौँ भनेको छ। मैले त्यतिखेर 100मा, यो शुक्रबार बिहान 6 बजेको घटना, हजुर आज मङ्गलबार भयो, 5 दिन अगाडिको।
कहिले यो चाहिँ कहिले घटना? गएको शुक्रबार।
अनि मैले त्यतिखेर, तर मैले त्यतिखेर 100मा फोन गरेर मेरो यो यो सामान यो यो ठाउँबाट यसरी पुलिसले बरामद गरेको छ, मेरो यो सामान लिएको छ पुलिसले भनेर मैले त्यतिखेर जानकारी गराएको छु। भोलि प्रमाणको लागि 100मा फोन गरेर जानकारी गराएको प्रमाण त निस्केला नि त।
त्यत्रो सुन पैसा भएको मान्छे तपाईँ सडकमै आउनुपर्ने अवस्था हुन्छ त भने रुम लिन पनि सक्नुहुन्छ होला।
रुम त लिएको थिएँ त, त्यही त रुममै बसेको व्यक्तिले त मलाई यसरी निकाल्यो नि।
म त 14,000 तिरेर बसेको थिएँ, मलाई फ्रीमा त राखेको थिएन र, म पैसै तिरेर बसेको थिएँ।
होइन, अरू जस्तै भनौँ न, त्यहीँ अब उसले त्यहाँ निकाले पनि तपाईँले अरू कोठा खोजेर पनि बस्न सक्नुहुन्थ्यो, यसरी माइती घरमै आउनु पर्थ्यो र भन्ने प्रश्न हो।
अनि यस्तो नि त, अन्यायको विरुद्धमा बोल्न सबैले पाउनु पर्यो नि त। मलाई म माथि किन अन्याय गर्यो त? मलाई एउटा सूचना नदिकन इमर्जेन्सी पटक पटक पुलिस र नगरपालिका कर्मचारी लगाएर निकाल्दाखेरि मैले आवाज उठाउन नपाउनु?
पाइयो, त्यो तपाईँको अधिकारको कुरा भयो।
मेरो मात्रै होइन, यो मलाई मात्रै नभएर भोलि अरू जनतालाई, अरू नागरिकलाई परोस् त, उहाँ नागरिकहरूले पनि आवाज उठाउनुपर्छ नि त। म नचाहिने कुरामा अघि बढेको होइन नि त, म चाहिने कुरामा मेरो हक अधिकारको लागि म बोलिराखेको छु।
भनेपछि तपाईँको माग के हो त अहिले?
मेरो माग केही पनि होइन, मेरो सामान किन बरामद गरियो, के को लागि मलाई त्यहाँबाट बिना मेरो मलाई के एउटा नोटिस नदिकन मेरो के कारणले मलाई निकालियो? किन एमालेको अझसम्म पनि त्यत्रो चुरीफुरी अझ पनि छ कि एमालेको कार्यकर्ता ऊ रहेछ, के अरे एमालेको सपोर्टर ऊ रहेछ र उसले मलाई एमालेको विरोध गरेँ मैले भनेर उसले मलाई निकालेको हो मेन भनेको। अनि मेरो मोबाइल, मेरो सुनका गरगहना, मेरो इम्पोर्टेन्ट औषधि, डिप्रेसनको औषधि, मेरो डिप्रेसनको औषधि छुटेको छ 5 दिन भयो। डिप्रेसनको औषधि 3 दिनभन्दा बढी छुटाउनै मिल्दैन त्यो दबाई, डक्टरकोमा गएर बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँले जुन प्रहरी चौकीबाट तपाईँको सामानहरू लगेको थियो, त्यो चौकीमा गएर तपाईँले आफ्नो सामान चाहिन्छ भनेर माग गर्नु भएन?
होइन होइन, त्यहाँ त मलाई गेटबाट भित्र छिर्न दिँदैन नि, चौकीबाट भित्र छिर्नै दिँदैन कि मलाई।
चौकीमा तपाईँले थिएन?
धेरै पटक मलाई त्यस्तो गरेको भएर म बाध्य भएर रोडमा आएको, म यत्तिकै रोडहरूले आएको होइन यो माइतीघर रोडमा। मलाई पुलिस चौकीकोमा, मलाई यहाँ पवन भट्टराईकोमा मलाई सर यस्तो भयो, म जमुना खत्रीलाई त म पीडा परेको व्यक्तिलाई साथ दिएर बसेको हो, त्यो मान्छेलाई बोलाएर छलफल गराइदिनुहोस्, म अर्को रुम लिउन्जेल म त्यही रुममा रुम नपाउन्जेल त्यही रुममा बस्छु भन्दाखेरि समेत पवन कुमार भट्टराईले मेरो रुममा नआउनुहोस्, तपाईँ बाहिर जानुहोस् भनेर निकालेको छ मलाई त्यहाँबाट, त्यो रुमबाट।
भनेपछि उहाँहरूकै पक्षमा चाहिँ वकालत गरे होइन?
ऊ उसकै पक्षमा, उसकै पावरमा उसले महिनावारी 5,000 पैसा तिर्छ अरे, 5,000मा एउटा वर्दी लगाएको पुलिस बिक्न मिल्छ?
प्रहरी प्रशासनमाथिको प्रश्न हो यो त, भोलि पब्लिस हुन्छ होइन?
भनेपछि
तपाईँले भनेको कुरा पुष्टि भएन भने हामीलाई पनि अप्ठ्यारो हुन्छ, तपाईँलाई पनि अप्ठ्यारो।
हजुर, तपाईँलाई होइन अप्ठ्यारो, तपाईँहरूलाई यदि डर छ भनेदेखि तपाईँहरूले कसैले भिडियो नहाल्नुहोस् न। म कसैलाई इन्टरभ्यू दिन्न नि, मैले कसैलाई जबरजस्ती बोलाइकन आउनु मेरो इन्टरभ्यू लिनु भनेको छैन मैले।
5000मा बिक्यो प्रहरी
किन बिकेन? मैले यो मात्रै होइन, पटक पटक योभन्दा अगाडि पनि एक महिनादेखि के मलाई प्रहरी 10 नम्बर नगर के अरे 10 नम्बर वडाको कर्मचारी प्रहरीलाई त्यहाँ चौकी छ, त्यो चौकीको मान्छेलाई मैले महिनाको 5,000 बुझाउने गरेको छु दिदी भनेको। मैले एक महिना अगाडिदेखि उसले बोलेको कुरा बोलेको छु मैले आज आएर बाहना बनाएको होइन नि। मेरो प्रमाणहरू मैले बोलेको यदि यति कुरा नै सबैको झुट्टा भएर छैन भनेदेखि मैले सजाय भोग्नुपर्ने म भोग्छु। मेरो सरसामान मलाई के कारणले निकालेको, एक महिना अगाडिदेखि मैले न्याय मागिरहेको छु नि त यो विषयमा।
भनेपछि प्रहरी बिकेको सत्य हो।
सत्य हो, 5,000मा बिकेको प्रहरी सत्य हो, मैले एक महिनादेखि बोल्दै आएको छु, अहिले आएर बोलेको होइन यो विषय, यो कुरा।
के रेकर्डहरू त्यस्तो छ त्यो सम्बन्धी?
त्यो सम्बन्धी रेकर्ड छैन। बाँकी अरू यो 5,000को कुरा चाहिँ कसरी निस्क्यो भन्दाखेरि मेरो पैसा हराएको थियो होमस्टेमै, जबकि महिनाको 10 चोटि बालाजुको चौकीको पुलिस आएर त्यहाँ के अरे त्यो उसमा उ गरेको पनि प्रमाणहरू क्यामेराहरू छ नि त त्यहाँ, महिनाको 10 चोटिसम्म के त्यति लफडा पर्ने कि त्यो होमस्टेमा।
सिसी क्यामेराहरू खासमा किन चाहिँ लफडा हुन्थ्यो?
अब त्यहाँ त्यो दर्ता गरेको के हुन्छ नि त्यो सर्टिफिकेट, होमस्टेको सर्टिफिकेट, त्यो पनि छैन। अनि त्यहाँ 3 फ्लाइटको छ, 3 फ्लाइटलाई हेर्ने लिडर गर्ने लिडर पनि त्यहाँ एउटा हेर्ने ऊ पनि छैन, कर्मचारी पनि छैन। त्यहाँ मान्छे ल्याउने, बाहिरबाट मान्छे ल्याउने, खाद्ने मात्रै हो। अनि 3 फ्लाइटको टोइलेट एउटै युज गर्ने, 3 फ्लाइटको मान्छेले एउटै टोइलेट युज गर्ने, नुहाउने पनि त्यहीँ, कपडा धुने पनि त्यहीँ, वासरुम जाने पनि त्यहीँ के।
ए
अनि त्यस पछाडि अनि त्यहाँ सामान चोरी कसरी नहोस् त, एउटा सिसी क्यामेरा पनि छैन।
त्यो होमस्टे कि होस्टेल हो खास?
होमस्टे भनेर दर्ता गरेको छ अरे भन्ने सुनेको हो, अब के हो त्यो थाहा छैन।
भनेपछि एउटा घर छ
एउटा घर छ, मान्छे बस्ने घरमा जब होमस्टे होस्टल होटल चलाउन मिल्छ र भनेको के?
त्यो, भनेपछि एउटा घरै हो त्यो
घर नै हो नि, त्यो घर नै हो, तर उसले चाहिँ त्यो चलाउनु भएको रहेछ,
होमस्टे भनेर फरक फरक रुम अनुसार पार्टेसन गरेर दिनुभएको छ।
त्यो पार्टिसन गर्नु भएको छ क्या, पार्टिसन हजुर। अनि त्यो म के भन्छु भने ल ठिक छ, उहाँले बिजनेस गर्न चाहनुभयो, गर्न पाउनुपर्छ, तर भनेदेखि चाहिँ त्यो पालिकाले कस्तो खालको ठाउँलाई चाहिँ सदुपयोग, कस्तो ठाउँमा सदुपयोग हुन्छ र सदुपयोग कसरी हुन्छ, यहाँ निष्कर्ष कसरी निस्किन्छ होमस्टे चलाउन, त्यो छानबिन गर्नुपर्छ कि पर्दैन पालिकाले? पालिकालाई के महिनाको के अरे वार्षिक पैसा मात्रै चाहिएको हो पालिकालाई?
कति कोठा छ?
कोठा त त्यहाँ टन्नै छ भनेपछि एउटा त्यो घरमा समथिङ 12वटा जति कोठा छ।
12 वटाको टोइलेट पनि एउटै।
अनि एउटा गेस्ट हाउस जस्तै होइन?
अब त्यो खोइ के हो के हो मैले त बुझेको छैन। अनि त्यो खालि चोरी हुने के, त्यहाँ चोरी हुने रहेछ। अनि बालाजु चौकीबाटै पटक पटक पुलिस आएर मिलाउने रहेछ। किन एउटा मान्छेले गल्ती एकचोटि दुईचोटि पो गल्ती हुन्छ त? महिनाको 20 चोटि 10 चोटिसम्म गल्ती हुन्छ, त्यो पुलिसले छानबिन गर्नुपर्छ कि पर्दैन?
त्यही कारणले चाहिँ प्रहरीलाई नै
अनि त्यही कारणले उसले त्यही भएर त दिदी मैले महिनाको 5000 पैसा बुझाउने गरेको छु यहाँको पुलिसलाई, तपाईँको पैसा अनि मेरो 22,000 पैसा हराउँदाखेरि उहाँले त्यो भन्नुभएको थियो। बालाजु चौकीमा केस हाल्न गएँ म, अनि साहुलाई पनि बोलायो। अनि त्यहाँबाट फर्केर आउँदा अनि दिदी म त्यहीँ गएर मिलाउँछु, सोध्छु पहिला जाउँ भन्यो। अनि त्यस पछाडि आउँदाखेरि मैले त्यहाँको पुलिसलाई 5000 दिन बुझाउने गरेको छु दिदी, अनि उसलाई केरकार गर्न लगाएर पैसा झार्छु भनेको छ कि त्यो मान्छेले। के भनेको त त्यो?
अनि पछि तपाईँको पैसा भेटायो?
अनि पैसा भेटायो, पैसा पाएँ मैले।
कसले चोर्या रहेछ
अब कसले चोरेको थियो तर उसैले दियो मलाई, किन आफूले चोरेको थियो कि?
दियो?
नत्र भए मेरो दर्ता उजुरी गर्न किन त्यसले दिएन त? मेरो पैसा हराएको थियो नि त, उसैले दियो।
कसले दियो? जुन सञ्चालकले?
त्यो मान्छेले, तर अर्को दिदीले लगेको रहेछ दिदी भनेर उसैले दिएको मलाई पैसा, अर्को छोरी मान्छेले लगेको रहेछ भन्यो। अनि यो त इस्यु यो अब के कारणले यो भएको मलाई थाहा छैन, तर मेन इस्यु भनेको चाहिँ I think त्यो के अरे उसको एमालेको झडप भएको दिनदेखिको त्यसले मलाई टर्चर दिएको हो, त्यही कारणले होला निकालेको।
ए जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईको लागि यहाँ जुन झडप भयो त्यो
रिहाईको लागि यो हजुर हजुर। अनि यो लोगोले गर्दाखेरि चाहिँ उहाँहरूले न्यु खोज्नु भएको थियो। अनि मैले भनेको थिएँ कि मेरो त त्यो 1 लाखजनाले लाइक के अरे लाइक गर्नु भएको, अनि त्यो मध्येमा उसले पनि हेरेछ कि लाइक त त्यसले गरेको होइन, किनभने त्यही पार्टीलाई मैले विरोध गरेको भिडियो आएको थियो नि त, उसले हेरेको रहेछ। अनि त्यही कारणले गर्दाखेरि मलाई त्यहाँबाट टर्चर दिएर उसले निकाल्नुको कारण त्यो होला। तर मेरो सरसामानहरू मैले अहिले होइन, मैले जुन दिन मेरो सामानहरू पुलिसले बरामद गर्यो त्यो दिनदेखि मैले फोन गरेर सयमा जानकारी गराएको छु। अब यो विषयमा छानबिन हुन्छ नि, म गर्छु नै, चाहे अदालतमा जानु परोस्, चाहे चौकीमा, चाहे जुन ठाउँ जानु परोस्, मैले आफ्नो हक अधिकार म
लडिरहने होइन, न्याय नपाउने चाहिँ लडिरहने।
छोड्दिनँ।
अलिकति मैले मलेसियाको कुरा कोटाएँ, तर मलेसिया चाहिँ कसरी पुग्नु भएको थियो?
हजुर। म मलेसिया चाहिँ मेरो यहाँ पनि पसल थियो, सानो सानो पसल थियो, खाजा घर नै थियो। खाजा घर सञ्चालन गर्दा गर्दै एउटा नुवाकोटको केटी पनि त्यही खाजा खान आउने क्रममा भेट भयो त्यसको। अनि त्यसको र मेरो त्यहीँ पसलमा भेट हुँदाखेरि त्यसले पहिलादेखिकै कुरा गर्थे, म मलेसिया बसेर आएको हो, मलेसिया जानुपर्छ, राम्रो कमाइ छ भन्थे। अनि तर पनि मैले चाहिँ अनि म आफ्नै काम गरिरहेको थिएँ, निरन्तरता काममै दिइराखेको थिएँ। अनि पछि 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 उसले मलाई चाहिँ फकाउन लागेकी रहेछ, नुवाकोटकी मान्छे एकदम चलाख तामाङ नीतिमाथि। अनि फकाउँदा फकाउँदै अनि मैले पनि अनि पछि त्यस्तो महिनाको 1 लाख रुपियाँ बच्छ भने होइन, अनि म त्यस्तो हो भनेदेखि त राम्रै हो, बच्छ 1 लाख रुपियाँ भने त भनेर त्यसले भनेको 6 महिना पछाडि मैले पनि अनि ल न त भनेर लागेँ। अनि त्यस पछाडि अनि उसले मलाई त्यहाँ लगेर बेचेको रहेछ त्यहाँको 2000, हजुर त्यहाँको 2000 रिङ्गटमा जम्मा मैले त्यहाँ 6 महिना काम गरेँ, दुई दुई महिनामा 2-2 हजार लिएर बेचेको रहेछ भन्ने कुरा प्रमाणित भएर पुष्टि भएर म माथि ठुलो घटना घटेर मलाई मार्ने षड्यन्त्र बनाइसकेको थिएँ।
मलेसियामा? भनेपछि त्यहीँ मलेसियामा त्यहीँ पुगिसकेपछि तपाईँ पनि सामूहिक बलात्कार भयो होइन त?
हजुर।
फेरि त्यो भइसकेपछि तपाईँ वापस आउनु
त्यो भइसकेपछि अनि उहाँ केस पनि गरेँ मैले। केस गरेर होइन मैले मलेसियामा पनि गराएँ।
केस चाहिँ नेपालमा? मलेसियामा पनि गर्नुभयो?
अनि मलेसियाको चौकीले होइन, मलाई मिडियाकै मान्छेले झिकाउनु भएको
तपाईँ फर्किए चाहिँ कसरी, आफै लिगली फर्किएको कि?
त्यो
मलाई नेपाल।
ए
मलेसिया चाहिँ त्यहाँको कोर्टले के फैसला गर्यो?
त्यहाँको कोर्टले भन्दा पनि कोर्ट भएको ठाउँमा पुग्नै पाएन त्यो केस। चौकीमा हुँदाहुँदै त्यहाँको 19,000 पैसा उसले तिरेर निस्क्यो। म नेपाल आएँ, म नेपाल आइसकेपछि त्यहाँको 19,000 पैसा भनेको यहाँको 20 3 60 5.5 लाख 6 लाख रुपियाँ नेपाली तिरेर त्यो मान्छे निस्क्यो। जबकि एउटा मान्छेको त्यहाँ जुन म माथि घटना घटाउने मान्छे मध्येमा 3जना मध्येमा एउटा मान्छेको नाम थर ठेगाना केही खुलेको थिएन, सामूहिक उनीहरू म माथि अट्याक गर्न आएको थिए, मलाई केही थाहा थिएन। अनि एउटा मान्छेको के अरे एउटा मान्छेले त्यहाँ नगइकन पैसा तिर्यो, त्यहाँ नगइकन पैसा पुलिसलाई पैसा तिर्यो।
सामूहिक
एउटा मान्छे चाहिँ पैसा तिर्न नसकेर त्यसलाई चाहिँ समातेरै लग्यो। म त्यहीँ हुँदै कि म त्यहीँ थिएँ
तपाईँले कतिजनालाई मुद्दा दायर गर्नुभएको थियो?
3जनालाई।
एकजनालाई, एकजनालाई मात्रै समायो।
हजुर। त्यहाँ एकजनाले पैसा तिर्न सकेन, एकजनाको मैले नाम थर ठेगानै खुलाउन सकेको थिइनँ त्यहाँ। अनि एकजनाले चाहिँ पैसा तिर्न नसकेको कारणले लग्यो, एकजनाले चाहिँ बाहिरैबाट उसले पैसा तिरेर ऊ जान गएन। त्यो त्यहाँको प्रहरी प्रशासन भनेको नेपाली र मलेसियाको प्रहरी प्रशासन पैसामा बिक्ने एउटै हो, सेम हो,
कतिजनाले चाहिँ रेप गरायो तपाईँ?
3जना हो।
तिनजनाले।
हजुर।
यो घटना नि जस्तै तपाईँको रुममा भएको थियो कि तपाईँ बाटो हिँड्दै गर्दा कता रुममा
म मेरो रुममा जुन कि मलाई घटना घटाउने मान्छे पनि मलाई काम लगाउने नेपाली होटलकै साहु हो,
तपाईँको रुमसम्म कसरी आए?
उसले नै मलाई रुम खोजेर राखिदिएको हो नि त। मैले काम गर्ने साहुले नै मलाई रुम खोजिदिएर राखिदिएको हो नि त।
अनि उसलाई त मेरो रुम मेरो सबै थाहा भयो नि उसलाई त। म
एकजना तपाईँको साउ थियो, अर्को दुईजना
उसको ऊ रक्सी खाने कस्टमर, पसलमा रक्सी खाने कस्टमर।
साँझको थियो कि
साँझ 11:30 बजे राति।
राति
हजुर।
तिनैजना एकैचोटि आएको थियो?
तिनैजना होइन, तिनीहरू त रेफ गर्ने मात्रै हो नि तिनजना त। त्यहाँ सँगसँगै मान्छेहरू त अरू मान्छेहरू त धेरै थियो त्यहाँको लोकल कालेहरू।
यसो लोकलहरूसँग आयो।
तर मेरो रुम ढोका लगाए उनीहरूले, भित्रबाट चाबी नै लगाए। चाबी लगाइसकेपछि बाहिर मान्छे अरू त्यहाँको लोकल मान्छेहरू चाहिँ बाहिर राख्यो, उनीहरू तिनजना चाहिँ मेरो रुममा भित्र छिर्या हो। त्योहरू सबै प्रमाणहरू पेस गरेको भएर अनि त्यहाँको चौकीले समातेको, नत्र त्यहाँको
रुममा चाहिँ कसरी छिरे? तपाईँले सुरुमा ढोका खोलिदिनु भयो?
त्यो उनीहरू ढोका खोल भन्दै आएको थियो, मलाई मुख छाडेरै आएको थियो, रक्सी खाएर पुरै रक्सी खाएको अवस्थामा थियो र अब रक्सी त खान्थ्यो मलाई थाहा थियो। अनि त्यतिखेर पनि रक्सी नै खाएर आएको थियो, अनि ढोका खोल भन्दै आएको थियो। अनि मैले चाहिँ उनीहरू आएको स्वरले नै चिनिसकेपछि मैले भिडियो बनाएँ, किनभने तिनीहरूले मलाई पहिलादेखिकै टार्गेट गरिराखेको थियो नि त। अनि मैले भिडियो उनीहरूभित्र छिर्नुभन्दा पहिल्यै ढोका हान्नुभन्दा ढोका हान्न थालेपछि मैले भिडियो बनाइसकेपछि अनि त्यो भिडियोको प्रमाण छ मसँग, ए टु जेडको प्रमाण छ कि मसँग।
त्यही कारणले चाहिँ उहाँहरूले उ भयो।
म त्यही कारणले गर्दाखेरि अनि म होमस्टेमा बस्नलाई आइपुगेको थिएँ, बाध्यताले बसेको थिएँ। तर अहिले पनि ममाथि यो घटना घटेको छ, तर म यत्तिकै छोड्दिनँ।
त्यस्तै पुष्पा विवाहित हो कि अविवाहित हो भन्ने खालको कुरा पनि देखिन्छ होइन।
अविवाहित हो। हजुर।
अब यो उमेरमा यति सङ्घर्ष, यति अन्याय भोग्नु परेको छ होइन। अब चाहिँ अन्तिमसम्म लडिरहने होइन त।
म त छोड्दिनँ, किनभने म यदि आफ्नो इज्जत फालेर म नाङ्गिएर रोडमा आउनुपर्छ भने म पनि अरूको इज्जत, मेरो इज्जत कसैले सक्न चाहन्छ भने त्यो मान्छेको इज्जत म पनि लुकाएर राख्दिनँ। मैले पनि मेरो न्यायको लागि म मर्न किन नपरोस्, मेरो इज्जत त अब यत्तिकै पनि अब सकियो नै होइन। म अन्तिम सास हुन्जेलसम्म पनि म कानुनको ढोका चाहिँ ढकढक्याएरै म मर्छु। यदि म न्याय पाइनँ र म मर्नु पऱ्यो भनेदेखि त्यतिखेर अब के हुन्छ त्यही हुन्छ।
हस् हस्, समय दिनुभयो, धन्यवाद।
हस्।